ल, तपाईँहरूलाई एउटा कुरा भन्छु म है। चेक चाहिँ दुईजनाको नाममा छ हो। ल भन्नुहोस्, दुईजनाको नाममा छ। यो उसलाई पनि थाहा छ, डल्लीलाई पनि थाहा। दुईजनाको नाममा चेक हो, कुमार सार्की एन्ड मिना बानियाको छ नाममा छ होइन। अनि ऊ नेपाल आएछ अस्ति नै आएर, अनि नेपाल आइसके पछाडि चाहिँ मसँग छ सक्कली चेक फेरि दुईटा होइन, अनि मसँग छ। अनि उसले आएछ, नेपाल आएछ, के गरेछ भन्दाखेरि चाहिँ अब मलाई त्यो पुरानो चेक हराएको छ, मलाई मेरो पुरानो चेक काम नलाग्ने नि। अनि को कसको नाममा छ भन्दाखेरि चाहिँ मिना कुमारको र मिनाको नाममा छ होइन। अनि पछि चेक बनाएछ, वडामा सिफारिस गरेर बनाउँछ, तर उसको सिग्नेचर चाहिँ छ अनि मेरो नाम छ, सिग्नेचर छैन किन? त्यही कारणले गर्दा नि पुलिसले त्यसलाई के गर्यो, क्रापमा राख्यो। अहिलेसम्म बचेको छ त्यो जुन म पैसा
म एउटा भाउजू एउटा कुरा सुन्छु, यो भिसी भनेको के हो?
भिडियो कलमा आइज भनेको के दिदी चुप लाग्यो। ओके
ए
बड़ा हरामी हो बेटा।
परमेश्वर जय बनकाली हुरु मलाई केही थाहा छैन म।
त्यो हो के। अनि पुलिसले के गर्यो भन्दाखेरि चाहिँ के अरे ए तपाईँलाई चाहिँ पैसा दिने बेलामा चाहिँ उसलाई 3 लाख रुपियाँ, 3 लाख, त्यो के भने 3 लाख रुपियाँ मैले दिइसकेँ, अब 3 लाख बाँकी छ अब भन्यो होइन। अनि त्यसपछि 3 लाख बाँकी छ उसले भन्दाखेरि चाहिँ अब 3 लाख कुमारलाई दिइसकेपछि 3 लाख मलाई दिनुपर्छ भन्ने उसले भन्छ। किन भन्छ पेपर त बनाएको वडामा गएर मजाले बकैसाथ बनाएको, तर कुमार सार्की एन्ड मिना बानिया पुरानो चेक हराएकोमा नयाँ त्यो पुरानो चेक पाएकोले दाबी नगर्ने, अब नयाँ चेकमा भनेर यसरी बनाएको मान्छेमा कुमारको लेप चिरा साइन छ, तर मेरो चाहिँ छैन के। अनि त्यस कारणले गर्दाखेरि कानुनी रूपमा म माथि परेँ र तल गिरेँ।
अनि त्यही भएर मिलेन होइन?
अब लाइभ सामाजिक सञ्जालमा आएर बोल्न बाहेक भुक्न बाहेक अरू के नै गर्न जानेका छन् र भुकिरहन्। मलाई यस्तो कानुनी रूपले मलाई कानुनले दिलाउँछ भने ओके छ, म हात थाप्छु होइन। कानुनले दिलाएन भने चाहिँ मलाई ठिकै छ, म हाँसी हाँसी म आफै च्यातेर आउँछु, त्यस्तो भन्ने मान्छे हो।
हामीलाई नपुग्दी केही पनि छैन, अब चुप लाग छोडिदेऊ।